यहाँ उपस्थित सम्पूर्णलाई एकमुष्ट रूपमा मैले नमस्कार गर्न चाहन्छु। उभिएर भन्दा यो हामीले पहिलेदेखि नै म जनप्रतिनिधि भएको पहिलो उसमै कार्यपालिका बैठकमै मैले दुईवटा एजेन्डा चाहिँ मुख्य गरेर फोकस गरेर राखेको थिएँ। एउटा यो पुरानो अस्पताललाई चाहिँ धरान नगर अस्पताल बनाउने भन्ने र अर्को बाँदर सम्बन्धी, यो दुईवटा मुख्य एजेन्डा राखेको थियो र यो सम्बन्धी बारम्बार मैले छलफल गर्दै पनि गरेको थिएँ। र आखिरमा आएर चाहिँ यहाँ दुई चारवटा कार्यक्रम उद्घाटन हुँदा पनि मैले पूर्व मेयर निवर्तमान मेयरज्यूलाई यो नगर अस्पतालको विषयमा पनि मैले कुरा राखेँ र उहाँले सबै हेरेर कुरा ठिक छ भनेर र 2 करोड रुपियाँ पनि छुट्याइएको छ। आज यो रातो किताबमै छ, यहाँहरू सम्पूर्णलाई जानकारी भएको थियो। तर यहाँ बनाउने भनेर यो बिपीको नाममा छ भन्ने कुरा पनि आएको थियो। यसको लागि पहल गर्नलाई नगरपालिकाले पहल गर्नुपर्ने है। अब अहिले लास्टमा आएर चाहिँ मैले हिजो अस्ति सामाजिक सञ्जालमा चाहिँ के देखेँ भन्दाखेरि 16 नम्बर वार्डमा भकाली स्कुललाई चाहिँ मर्ज गरेर एउटा 3.5 कट्ठा, 3 कट्ठा 3.5 कट्ठा भन्ने थियो, 3 कट्ठा 18 धुर जग्गामा चाहिँ के अरे नगर अस्पताल बनाउने भन्ने कुरो आइरहेछ। र यो विषयमा अहिले हामी तत्काल के हो खास कुरो हो होइन, एक्कासी बा सामाजिक सञ्जालमा आएको हो कि होइन भनेर हामी बुझ्न भनेर हाम्रो अहिले कावा मेयरकोलाई भेटेर कुरा गर्नलाई लगभग हामी धेरै बेर बस्यौँ। उहाँको पनि कार्यक्रम रहेछ, ठ्याक्कै निस्किनु पनि हामी पुग्यौँ। र अहिले बुझ्दाखेरि के कुरो आयो भने उहाँले चाहिँ यो बिपीको नाममा भएको हुनाले अहिलेको हाम्रो भिसीले चाहिँ के भन्यो भने हामीले त्यहाँ त्यो जग्गा चाहिँ नगरलाई गर्न, नगर अस्पताल बनाउनलाई हामी दिन सक्दैनौँ, किनभने मेरो अधिकार पनि छैन, केही पनि छैन भन्ने कुरा गर्नुहुन्छ अरे। र यो उहाँहरूले चाहिँ 16 नम्बर वार्डमै बनाउने भन्ने कुरा आएको रहेछ। बुझ्दाखेरि 16 नम्बर वार्डमै चाहिँ अलिक प्रेसर गर्नुहुन्छ, किनभने यो अस्पतालको लागि हामीले रेफर प्रथम बिन्दुको लागि रेफर गर्न तुरुन्तै चाहिने हुनाले र जनतालाई पनि भोलि दुःख नहोस् भनेर हामीले 16को लागि पहल गरेको भनेर अहिले कावा मेयरज्यूले भन्यो। अनि हामीले चाहिँ के भन्यो भने उहाँ डाक्टर साहब पनि हुनुहुन्थ्यो, हामी पनि थियौँ र हामीले के भन्यो भने बाबा 7 दिन 15 दिन त थाम्नुहोस्, अहिले तत्कालै केही बिग्रेको छैन र हामी गर्छौँ भन्दाखेरि उहाँले के भन्यो अब अहिले कार्यपालिका बैठकमा राखेर हामी यो प्रोसेस अगाडि बढाउँछौँ भन्ने कुरा गर्नुभयो। तर मैले चाहिँ भने यो अहिले नगरौँ, किनभने म त्यो सही गर्दिनँ, प्रष्ट कुरा होइन हो, जनतालाई पनि स्वास्थ्य चाहिन्छ है। यहाँ भइरहेको चिजमा चाहिँ एउटा 1 बिघा 4 कट्ठा 13 धुर यसमा चाहिँ पुरै राम्रो तरिकाले यहाँ के अस्पताल मात्रै होइन अरू अरू थोक पनि भोलि आवश्यकता अनुसारले गर्दै जानुपर्ने हुनाले यो पूर्ण जग्गाहरू राम्रै छ, एउटा बजारको बिचमा छ, सबैलाई पाइप पर्ने हुनाले त्यही हामीले यसलाई पहल गर्नुपर्छ। सम्पूर्ण धरानवासीहरूलाई चाहिँ म यही आह्वान गर्न चाहन्छु कि यसमा कसरी हुन्छ हो। हामीले 2074 सालमा चाहिँ यो बिपीको नाममा गएको रहेछ। अब यसलाई चाहिँ क्याबिनेटबाटै ल्याउनु पर्ने हुनाले हामी सबैजना मिलेर, एकजना दुईजना होइन सबै मिलेर क्याबिनेटबाट चाहिँ ल्याउनु पर्ने हुन्छ र यो नगर अस्पताल बनाऊँ भन्न चाहन्छु। र योभन्दा बेसी त हाम्रो उहाँ महेश सरलाई सबै कुरो थाहा छ, अनि डाक्टर साहबलाई पनि यो विषयमा सबै उहाँले त अहिले बहसै गरेर आइसक्नु भएको छ। त्यही सबै कुरो भन्दै मेरो सानो भनाइ म अन्त्य गर्दछु। धन्यवाद।
नमस्कार, म हरिबहादुर। यो अभियान वास्तवमा हामी आज चलाइरहेका छैनौँ। यो अहिले प्रभाव तत्काल यो स्कुल मर्ज गरेर त्यहाँ राख्ने भन्ने प्रभावित पारे भएर उठान गरिएको विषयवस्तु होइन, भरे फेरि तत्कालको मजबुती नजाओस्। हामीले गत वर्षै विभिन्न वार्डहरूमा वार्ड स्तरीय रूपमा धरान अस्पताल पुनर्स्थापनाका निमित्त अभियान चलाउँदै गर्दा सबै वार्डहरूमा 1 number ward, 2 number ward, 3 number ward, 5 number ward, त्यसरी 11 पनि हामी गइसकेका छौँ क्यारे, होइन?
भर्खर
11 पनि गएका छौँ,
13मा पनि गइसक्यो, धेरैमा गइसक्यो भनौँ न।
14 पनि हामी गइसकेका छौँ, 14 पनि गइसकेका छौँ, 15 पनि हामीले गरिसकेका छौँ। अभियान चलेको त्यति बेला गरेका छौँ। अनि यसरी 16 पनि हामीले गरेका छौँ, 16 पनि भएको छ। यसरी 17 गएनौँ, 10मा जाने बेलामा चाहिँ 10मा जाने 10 17 10 18 19 जाने बेलामा चाहिँ म त्यो नाम पनि लिन्न, कुनै दल विशेषको कुरा पनि लिन चाहन्न। त्यो गर्दा गर्दै यो चाहिँ रोकिने काम भयो। हामीलाई त्यो अभियान अगाडि बढाउने क्रममा त्यो रोकिने काम भइसकेपछि त्यहाँबाट हामी अगाडि बढ्न सकेनौँ र केही समय सन्दर्भपछि फेरि गरौँला भन्दा भन्दै जेनजी आन्दोलनले अलिकति हामीलाई रोक्यो। र त्योभन्दा अगाडि हामीले उद्योग वाणिज्य सङ्घमा विभिन्न राजनीतिक दलहरूसहितको एउटा नागरिक स्तरबाटै एउटा अभियान छलफल गरौँ भनेर एउटा अवधारणा पत्र तयार गरेका छौँ। त्यो अवधारणा पत्र सार्वजनिक गर्ने गरी त्यो दिन हामीले एउटा सोच के बनाएको थियो भन्दाखेरि अब यसलाई यहाँसम्म चाहिँ लिएर आइयो, अहिले त्यो खालको टोल विशेषसम्म सबैलाई आवश्यकता र औचित्यका बारेमा प्रश्न पार्ने काम भए, अब चाहिँ यसलाई मूर्त रूप दिने काम अगाडि बढौँ। मूर्त रूप दिने अगाडि काम गर्ने क्रममा दलहरूलाई राखेर उहाँहरूसँग छलफल गरेर उहाँहरूको अवधारणा लिएर जाँदा गएर अब यो कमिटी नै एउटा मोबिलाइज गरौँ, एउटा कमिटी नै बनाउँ, त्यो दलसँग जोडिएर काम अगाडि बढौँ, उहाँहरूको धारणा बुझेर अगाडि बढ्नुपर्छ भनेर हामीले भेला गराएका थियौँ उद्योग वाणिज्य सङ्घमा। त्यही सोचका साथ हामीले त्यो विधानका साथ हामी सबै दलहरूलाई बोलाएको थियो। सम्भवतः दुर्भाग्य भन्नुपर्छ, त्यहाँ हामी दलहरूको उपस्थिति हुन सकेन, त्यो उहाँहरूको पाटोमा हामी जोड्न चाहेनौँ। त्यसपछि हामीले त्यो एउटा अवधारणा पत्र सार्वजनिक गऱ्यौँ र त्यो तयारी गऱ्यौँ र त्यसपछि लगेर हामीले तत्कालीन मन्त्री आउनुभएको थियो, हाम्रो के कुमार घिसिङ आउनुभएको थियो, उहाँलाई हामीले ज्ञापन पत्र बुझाएको छौँ।
कुलमान घिसिङ।
त्यो जस्तै अब उहाँ धर्म अस्पताल पुनर्स्थापनाका लागि ज्ञापन पत्र त्यहाँ पनि बुझाएको छौँ। मैले के उठान गर्थ्यौँ गरिसकेपछि विभिन्न चरणमा हामीले ज्ञापन पत्र बुझाउने क्रममा तत्कालीन नगर प्रमुखलाई पनि हामीले ज्ञापन पत्र बुझाइसकेको हो। त्यो उहाँको त्यो ज्ञापन पत्र पनि त्यहाँ बुझाइसकेर त्यहाँ पनि एक खालको वातावरण बन्दै गएको अवस्था थियो। त्यति गर्दा गर्दै बिपिकेएससँग जोडिने क्रममा बिपिकेएसबाट चाहिँ मैले दिने होइन, म जग्गा बाँड्न आएको होइन भनेर डक्टर सरले भनिसकेपछि त्योभन्दा बढी हामीले उहाँसित विशेष गर्न चाहेनौँ। र दोस्रो कुरा हाम्रो के भयो त भन्दा सम्बन्धित निकायमा जाने, मन्त्रालयमा जानुपर्ने, लबिङ गर्नुपर्ने विभिन्न कामहरू रहे। लबिङहरू रहने गर्ने विभिन्न कामहरू रहँदा त्यो लबिङ गर्न जाने बेलामा चाहिँ लबिङ गर्न चाहिँ अन्त गर्दा हामीले दलले नै भन्नुपर्ने हुन्छ, दल विषयभन्दा बाहिर गर्दा हामीले जान हैसियतै थिएन। दलकै लबिङबाट हामी अगाडि बढौँ भन्दाखेरि त्यो अन्तिम रूप दिएर त्यो एउटा डकुमेन्ट तयार गरेर त्यो डकुमेन्ट लिएर जाने प्रयास गर्छु, सफल नभएको मात्रै हो। यहाँ हामी के गर्न खोजिरहेको छौँ भन्दाखेरि अब आजै कुरा उठ्यो, विशेष गरी एउटा अस्पतालको सन्दर्भमा एउटा विद्यालय जोडिन गयो। म विशेष कारणवश त्यो विद्यालयको बारेमा अहिले प्रतिक्रिया दिन अनुपयुक्त ठान्दछु। म मेरो तहबाट, किनभने म सामुदायिक विद्यालय व्यवस्थापन महासङ्घको अध्यक्ष पनि भएको कारणले मैले त्यो आधिकारिक धारणा बन्न जाला या संस्थाको रूपले केही कुरा उठ्लान्, त्यो कुरा म भन्दिनँ म अहिले त्यो सवालमा। अरू सवालमा, यताको सवालमा चाहिँ अब यो धरान अस्पताल यहाँ हुनुहुँदै हुनलाई मलाई के थाहा छ भन्दाखेरि अहिलेको सरकारसँग, अहिलेको मौजुदा सरकारले यो काम गर्न सक्छ भन्ने विश्वास छ। यो अहिलेको मौजुदा सरकारले यो काम गर्न सक्छ, यो धरान अस्पताल दिएको जग्गा हो, धरान अस्पताल जसले दियो उसले लिन सक्छ भन्ने मान्यता राखेर नगर मन्त्री परिषदको निर्णयबाट त्यो जग्गा गएको हो। मन्त्रीको निर्णयबाट त्यो जग्गा फिर्ता लियो भने बिपिकेआईले टाउको दुख्दैन, किन उसले लगानीबाट यो अस्पताल ल्याएको होइन, ल त्यो दिन गरिएको पनि होइन, त्यो एउटा खालको उत्प्रेरणा थियो, त्यो उत्प्रेरणाका आधारमा गएको जग्गा मात्रै हो। त्यसो भएको हुनाले बिपिकेआईसँग हाम्रो दुश्मनी होइन, बिपिकेआईसँग सहकार्य गरेर जाने, बिपिकेआईले त्यहाँ आफू पनि उसको पनि जोडिएर जाने। तर हाम्रो यहाँ हक के हो त भन्दाखेरि यो चाहिँ उहाँलाई स्तर कायम गरियोस्, बिपिकेआईले एउटा स्तरमा बसेर काम गरोस्, यहाँ एउटा स्तरमा बसेर काम गरोस् र शान्ति समय समस्याहरू यहाँबाट समाधान होस्, त्यसले नसकेको समस्या त्यहाँ जाओस् भनेर हामी अभियान बढाएको न हो। दोस्रो कुरा, यो धरान अस्पताललाई अस्पतालको रूपमा प्रयोग गर्यो भने त यहाँ यत्रो त्यो बोर्ड देखिरहेको छौँ, उहाँको आत्मसम्मानका कुरा पनि उठ्छन्। यो उहाँहरूको आत्मसम्मान उहाँहरूको लगानी गरेको कुरा छ, उहाँहरूको लगानी पनि उठ्छ। राज्यले दिएको कुरामा त्यो फेरि पनि के हो त भन्दाखेरि यहाँको ऐतिहासिक पृष्ठभूमि बोक्यो अस्पताललाई हामीले गलत ढङ्गले व्याख्या गर्नु हुँदैन, यसलाई सञ्चालन गर्नुपर्छ भन्ने मान्यता राखेको। यदि यो सञ्चालन गर्नको लागि राज्यमा अहिले मौजुदा सरकारमा सहभागी दलहरूले आफ्नो ढङ्गबाट लबिङ गरेर यसलाई अस्पताल ल्याउनका लागि पहल गर्नुपर्छ भन्ने हामी आग्रह साथ यो अहिले इन्टरनेसनल अहिले तत्काललाई छलफल गरेर अगाडि जाउँ। के गर्न सकिन्छ अहिले हाम्रो उठाउनु कुरा चाहिँ के गर्न सकिन्छ, कसरी त्यसलाई मोबिलाइज गर्न सकिन्छ र अन्तिम रूप दिने के गर्न सकिन्छ भन्ने कुरालाई जोड्नका लागि चाहिँ हामीले अहिले अभियानको रूपमा छलफलको प्रक्रिया अगाडि बढाएको हो। त्यसो भएको हुनाले हाम्रो सरिता तामाङजी पनि आइरहनु भएको छ, उहाँ जाँदै हुनुहुन्छ।
ढिलो भयो।
मलाई लाग्छ हाम्रो यहाँ सरकार सहभागी महत्त्वपूर्ण व्यक्तित्वहरू पनि उपस्थित हुनुहुन्छ, राम्रो समय हो भन्ने मलाई लाग्दछ। त्यसो भएको हुनाले अब अहिले हामीले यो सरकारले गर्न सक्ने कामभित्र पर्छ भन्ने हामीलाई लाग्छ। किन भन्दाखेरि हामीसित मैले भर्खरै धरान अस्पतालको नामको डकुमेन्ट चाहिँ धरान अस्पतालको नाममा थियो भन्ने प्रमाणका रूपमा मालपोत कार्यालयबाट लगभग फोटोकपी निकालेर फिल्ड कपी निकालेर जग्गाको ब्लकिङ नक्सा कस्तो छ त्यो निकालेर मैले ल्याएको थिएँ। त्यो नक्सा मैले हिजो भर्खरै हाम्रो सुमनजीलाई मैले दिएको छु। मैले भन्न खोजेको के हो त भन्दाखेरि यो सेयरिङ गरे मात्रै हो त्यो, मैले त्यसलाई अब त्यो ढङ्गले लिएर होला। तर धरान अस्पताल धरान अस्पतालको रूपमा रहिरहँदा के हुन्छ भन्दाखेरि नागरिकहरूले सहयोग गर्ने वातावरण बन्छ नि त। त्यो उनी गर्न सक्छ। नगरपालिकाले के हो भाषा के आउँछ भने नगरपालिका सञ्चालन गर्न सक्दैन भन्ने भाषाहरू आउँछन्। नगरपालिका चलाउनु पर्दैन, आफै चल्छ। सोच्दा भयो पोजिटिभ लिइदिने भन्ने मात्रै हो। राज्यले पोजिटिभ लिइदियो भने सबै चिज चल्छ, राज्यले पोजिटिभ लिइदियो भने केही पनि चल्दैन। त्यसो भएको हुनाले अहिले अघिल्लो वर्ष सुरु गरेको अभियानलाई अब मूर्त रूप दिनुपर्छ भन्ने मान्यताका साथ आज हामीले छलफलमा अगाडि बढेका हौँ र त्यसैको लागि चाहिँ अरू अन्त्यक्रिया सबैको मत विभाजनहरू आओस् र सबैले आफ्नो ढङ्गले कुरा राखेर यो अस्पताल अस्पताल रूपमा जाओस् र जानका लागि पहल कदमी गर्न के कसरी जाँदा हुन्छ, टिम बनाएर जाँदा हुन्छ, एक्लै एक्लै जान सकिँदा हुन्छ, कसरी भन्न कसैले कतिको जिम्मा लाउँदा हुन्छ, यी कुराहरूको पोइन्ट पोइन्टमा छलफलमा जाउँ। यो सतैमा बसेन भने एउटा पोइन्टमा कसरी हुन्छ, अब यसलाई यो रूपमा लिएर जाने, यो मुद्दामा लिएर जान सकिन्छ भन्ने कुरा चाहिँ छलफल अगाडि बढ्दा राम्रो हुन्छ।
सबभन्दा ठुलो कुरो सबैलाई अभिवादन मेरो। मलाई आश्चर्य लाग्छ, हामी यो गन्थन मन्थन यो हेर्दाखेरि मलाई अझ झन् आश्चर्य लाग्छ। हिजो हेरेँ मैले बीपी कोइराला कसको स्वामित्वमा चलिरहेको थियो, बीपी कोइराला कसको स्वामित्वमा चलिरहेको थियो, कसको निगरानीमा चलिरहेको थियो भन्दा एउटा पार्टीको निगरानीमा चलिरहेको थियो। बीपी कोइराला लगभग ध्वस्त हुने भयो सरकारमा। बीपी के अरे त्यही पार्टीको नेताहरू सरकार चलाइरहेका छन्, कार्यकर्ता धराने कार्यकर्ताहरू बीपी जोगाउँ बीपी जोगाउँ भन्दै जुलुस नारा लिएर हिँडिरहेका थिए। यो नाटक मञ्चन हो कि सत्य तथ्य के हो मैले यो बुझ्नै सकिनँ कि बुझ्नै सकिनँ। यत्रो वर्षदेखि हामी आइरहेका छौँ। हाम्रा अहिलेका वर्तमान भिसीज्यूले भन्नुभएको थियो म पदमा बहाल हुने बित्तिकै, यो मञ्चमै भन्नुभएको छ, बहाल हुने बित्तिकै यो म हस्तान्तरण गर्छु बिपीबाट। रोक्यो कसले फेरि, कहाँ रोकियो? अब लिने मान्छे नगरपालिकाका मेयर हुनुपर्ने, मेयरको स्वामित्वमा चल्छ, के अरे धरान नगरपालिकाको स्वामित्वमा चल्छ। त्यसले गर्दा मेयरले लिन्न भन्नुभएको हो कि? अहिलेको अवस्था हेर्दाखेरि चाहिँ मैले यसो बुझ्दाखेरि वा अध्यक्षज्यूले भन्दाखेरि चाहिँ मेयर साहबै यो योजनाको विपरीत भूमिकामा हुनुहुन्छ भन्ने हल्का सुइको पाइयो, के अरे छनक पाइयो। अब स्वयं नगर प्रमुखज्यू नै विपक्षमा हुनुहुन्छ भने बिपीले दिन्छु भन्यो भने पनि म लिन्न भन्नुभयो भने के गर्ने, के गर्ने त्यतिखेर? एउटा कहानी म भन्छु। एकपटक जङ्गबहादुरको पालामा इन्डियामा सेना पठाएर अङ्ग्रेजहरूलाई हटाउन सफल भूमिका खेले वापत अङ्ग्रेजले जङ्गबहादुरलाई तिमीहरूको गुमेको भूभाग ली, नैनीताल ली, देहरादुन ली, सिक्किम के अरे यो दार्जिलिङ ली, खरसाङ ली, कालिम्पोङ ली, सिलगढी ली, कहाँ कहाँ लिन्छौ सबै ली भन्दाखेरि जङ्गबहादुरले म लिन्न भन्छ। किन लिन्न भन्दाखेरि त्यहाँ शिक्षितहरू छन्, मेरो शासनको विरोध गर्छन्, त्यसले म लिन्न हो। त्यसरी नै जङ्गबहादुर जस्तै नगर प्रमुखज्यूले लिन्न भनिदिनु भयो भने के गर्ने त्यतिखेर? हाम्रो त हात्ती आयो हात्ती आयो फुस्सा जस्तै आन्दोलन के गर्ने?
अहिले पनि केही होइन। हामीसँग के रासोपाका नेताहरू कार्यकर्ताहरू धरानमा छैन? एक पक्षीय सरकार छ अहिले, कार्यकर्ता छैन कि पहुँचवाला कार्यकर्ता छैनन् कि? नत्र भने पहुँचवाला कार्यकर्ता हुने हो भने हामी यसको पहल हामी गर्छौँ भनेर अहिले उभिएर बोल्नुपर्छ, उभिएर बोल्नुपर्छ। यो कुनै ठुलो कुरा होइन। यो सरकार हाम्रै जग्गा किन गयो, कसरी गयो, कसले दियो त भन्दा त यो बडो हाम्रो स्वामी धरानेहरूको स्वामित्वको जग्गा, अरूले दान दिएर बनाएको अस्पतालहरू भएको जग्गा थपक्क दिन्छु भनेर दिँदा हुन्छ भने उनीहरूकै मातहतबाट, मन्त्री परिषदकै मातहतबाट थपक्क लिएर हामीलाई दिन पनि सक्दो रहेछ नि त। त्यसले गर्दा एकपक्षीय मन्त्रीमण्डल छ। हामीले आग्रह गरौँ सबै अब के अरे पार्टीका मेम्बरहरू भन्दा पनि पार्टीका मेम्बरहरू बसेर अथवा तपाईँहरू पदाधिकारीहरू धेरै दिनदेखि लडिरहनु भएको छ। हरिजी तपाईँ हाम्रो के अरे अर्को केही व्यक्तिहरू लडिराख्नु भएको छ, उपलब्धि के त? झन् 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 माइनस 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 हो कि होइन? के फिल गर्नुभएको छ तपाईँहरूले? माइनस भएको छ कि प्लस भएको छ? माइनस भएको छ कि प्लस भएको छ?
माइनस चेतना बढ्या, उपलब्धि माइनस।
माइनसै हुनुहुन्छ। अब पनि फेरि यही मिटिङ अब पनि यसरी मिटिङ बसेर हुन्छ। सबभन्दा पहिलो काम भनेको हाम्रो के हुन्छ? रासोपाका पदाधिकारीहरूलाई बोलाएर तपाईँहरूको भूमिका के रहन्छ भनेर तपाईँहरूले प्रश्न गर्नु पर्यो। यो पदाधिकारीहरूले, यहाँका पदाधिकारीहरूले प्रश्न गर्नु पर्यो तपाईँहरूको पहिलो भूमिका यहाँ के रहन्छ भनेर। उहाँहरूले हुन्न, हामी सक्दैनौँ, पहल गर्दैनौँ, हामी त्यति सशक्त छैनौँ भनेर भन्नुभएछ भने अनि हाम्रो यो के अरे सङ्घर्ष समितिको स्टेपहरू बढ्दै जान्छ। नत्र भने हामीसँग छन्, हाम्रा सहकार्य गर्न आउनुभएको छ, तपाईँहरूले हामीलाई बोलाएर भन्दा उहाँहरूलाई बोलाएर तपाईँहरूको पहुँच के छ, सक्नुहुन्छ सक्नुहुन्न प्रश्न गर्नुहोस् एकचोटि। त्यसपछि उहाँहरूले सक्दिनँ भनेर भन्नुभएछ भने अनि त्यस पछाडि हामी सम्पूर्ण पार्टीका मेम्बरहरू एकत्रित भएर यो जोगाउनको लागि एउटा सशक्त अभियान, सानोतिनो अभियान होइन, सशक्त अभियान चालु गरौँ भन्ने मेरो विचारसहित म आफ्नो विचार यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
धरान नगर अस्पताल सञ्चालनको विषय पछिल्लो अवस्थामा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हामीले पाउँदै आएको स्वास्थ्य बिमाको कार्ययोजना डाइरेक्ट बिपीमा गर्न नपाइने हैन, चाहिँ कुनै पनि नगरपालिकाको मातहतमा रहेको अस्पतालहरूले सिफारिस गरेपछि मात्रै, रिफर गरेपछि मात्रै त्यहाँबाट सेवा सुविधा पाउने जुन सरकारको नीति आयो, त्यो नीति आइसकेपछि फेरि पनि धरानमा नगर अस्पताल बन्नुपर्छ भन्ने आवाजहरू चाहिँ निकै ठुलो बढेर आयो। त्यो बेलामा हरिदाले भन्नुभयो, उहाँहरूले पनि एउटा अभियान चलाइराख्नु भएको थियो, दलहरूले पनि त्यो विषयलाई चाहिँ नजिकबाट हेरिराखेको थियो र दलहरूले पनि के भनिराखेको थियो भने चाहिँ हामीले माथि रिफरल सेवा बन्द गर्नु हुँदैन भनेर पनि दबाब सिर्जना गरिराखेका थिए। किनभने धरान त अप्ठ्यारो परिस्थितिमा छ, धरानमा चाहिँ नगरपालिकाको अथवा सरकारको मातहतमा कुनै पनि यहाँ अस्पताल छैन। मात्रै अहिले भनेको चाहिँ सरकारको मातहतमा भएको अस्पतालबाट रिफर हुनुपर्छ भन्ने कुराको, किनभने स्वास्थ्य बिमा के अरे चाहिँ सरकारको मातहतबाट सञ्चालन भइरहेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अहिलेसम्म हाम्रो बुझाइमा चाहिँ सरकारकै हो, त्यो अर्ध सरकारी अस्पताल हो भन्ने बुझाइ थियो, त्यसलाई सरकारी नै भनेर लिइन्छ भन्ने हाम्रो बुझाइ थियो। तर त्यो निर्णयले चाहिँ हामीलाई कहाँ पुऱ्यायो भन्दा चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई चाहिँ सरकारले आफ्नो मातहतको नठान्ने रहेछ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई त स्वायत्त एउटा के अरे चाहिँ अर्ध सरकारी लगभग लगभग स्वायत्त नै मान्नुपर्छ।
अर्ध सरकारी
बजेट केही पनि दिनेवाला छैन, त्यहाँ बजेट त दिन्छ तर कर्मचारीलाई एउटा बजेट सरकारबाट छुटिनेवाला छैन।
दिन्छ बजेट।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले आफै कमाएर कर्मचारीहरू सञ्चालन गर्न पर्ने परिस्थिति भनिसकेपछि हाम्रो त्यतिखेर चाहिँ निकै ठुलो डिबेटहरू सुरु भयो।
त्यो डिबेटहरूमा हामीले कसरी यसलाई समाधान गर्ने त भन्दाखेरि दुईवटा बाटो दलहरूले अपनाएको थियो त्यतिखेर। एउटा सरकार, केन्द्रीय सरकारलाई नै दबाब दिएर त्यो चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमै डाइरेक्ट सेवा सुविधा धरानको जनताले पाउनुपर्छ, बिमाको सेवा सुविधा पाउनुपर्छ, त्यो समय बढाउनुपर्छ। र अर्को चाहिँ राज्यको नै यो त नीतिमा आइसकिसकेपछि त कुनै न कुनै दिन त हामी पनि तयारी त हुनुपर्छ, धरान पनि आफै तयारी त हुनुपर्छ। भनेपछि धरान तयारी हुनको लागि के गर्ने भन्दाखेरि चाहिँ राज्यले त्यो नीति बनाएको एउटा चाहिँ 7 बेडको एउटा संरचना रहेछ र एउटा चाहिँ 15 बेडको संरचना रहेछ। हामीले चाहिँ 15 बेडको संरचना निर्माण गरेर अगाडि बढ्ने आधारभूत सेवा केन्द्र भन्दाखेरि पनि हुने रहेछ। आधारभूत सेवा केन्द्र चाहिँ एउटा धरानले तुरुन्तै तोकेर जाने। त्यो आधारभूत सेवा केन्द्र भनिसकेपछि चाहिँ सरकारले पनि बजेट दिने रहेछ। आधारभूत सेवा केन्द्र निर्माण गर्छु भनिसकेपछि त्यसको लागि 18 करोड बजेट छुट्याइदिएको रहेछ। तर नगरपालिकाले चाहिँ फल्ना ठाउँमा म आधारभूत सेवा केन्द्र निर्माण गर्छु, कति बेडको भन्दा यति बेडको आधारभूत के अरे स्वास्थ्य सेवा केन्द्र निर्माण गर्छु भनेर त्यहाँको क्षेत्रफल देखाएर सरकारलाई भन्न पर्ने रहेछ। भनिसकेपछि सरकारले 18 करोड दिइहाल्ने रहेछ। भनिसकेपछि त्यो विकल्पमा पनि छलफल गरौँ भनेर हामीले छलफल गऱ्यौँ। त्यो विकल्पमा छलफल गर्दै गर्दाखेरि चाहिँ हामी कहाँ निष्कर्षमा पुगेका थियौँ हिजो दलहरू भन्दा चाहिँ हामीले ज्ञापन पत्र पनि बुझायौँ नगरपालिकालाई र के अरे बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई पनि ज्ञापन पत्र बुझायौँ। र हामी कहाँ पुगेका थियौँ भन्दाखेरि चाहिँ यही ठाउँलाई चाहिँ आधारभूत स्वास्थ्य केन्द्रकै रूपमा अहिले सञ्चालन गर्ने, नगरपालिकाले चाहिँ यसलाई आधारभूत स्वास्थ्य केन्द्रकै रूपमा भन्ने, नगरपालिकाले बजेट माग गर्ने सरकारसँग र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मातहतमा यसलाई चाहिँ सञ्चालन गर्ने। त्यसो गर्यो भने गुणस्तरीय सेवा पनि पाउँछ जनताहरूले, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको चाहिँ विशेषज्ञ सेवा पनि पाउँछ यहाँ भन्ने हाम्रो बुझाइ थियो र नगरपालिकासँग हामीले त्यही खालको छलफल चलाएका थियौँ। त्यो छलफल चलाउँदाखेरि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, नगरपालिका र राजनीतिक दलहरूको तीन पक्षीय छलफल भएको थियो। त्यो छलफलमा के सहमति भएको थियो भन्दा चाहिँ यहीँ सञ्चालन गर्ने, नगरपालिकाले 2 करोड पनि विनियोजन गर्ने र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानकै सहयोगमा चाहिँ यहाँ सञ्चालन गर्ने भन्ने लगभग सहमति भएको थियो। तर त्यहाँ के कुरा मिलेको थिएन भने चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानकै सञ्चालनमा यहाँ गर्ने, तर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले चाहिँ सबै सञ्चालनको जिम्मा हामीलाई दिनुहोस् भन्ने थियो। नगरपालिकाले चाहिँ सबै सञ्चालनको जिम्मा तपाईँहरूलाई दिन सकिँदैन, नगरपालिकाको पनि चाहिँ भूमिका देखिनुपर्छ भन्ने खालको कुरा भयो। र नगरपालिकाको भूमिका कसरी देखाउन सकिन्छ भन्दाखेरि त्यहाँ छलफल हुँदाखेरि चाहिँ यहाँको व्यवस्थापन समिति चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र नगरपालिकाको बिचमा कोअर्डिनेसन गरेर व्यवस्थापन समिति बनाउन सकिन्छ भन्ने खालको पनि बहस छलफल भइराखेकै थियो र त्यही अनुसार अगाडि बढ्ने भनेर हामी त्यहाँबाट छुटेका थियौँ। तर त्यसको लागि चाहिँ अहिले नै तत्कालै त्यहाँ सहमति नबनेको कारणले गर्दा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र नगरपालिकाको बिचमा सहमति निर्माण गर्नका लागि चाहिँ तत्कालीन हाम्रो अब अहिले त निवर्तमान हो हाम्रो मेयर साहब हर्क साम्पाङज्यूकै नेतृत्वमा र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको भिसीको नेतृत्वमा छलफल बसेर यसलाई समस्या समाधान गरेर अगाडि बढ्ने भनेर हामी छुटेको थियौँ। तर अहिले नयाँ कुरा आयो फेरि हामीलाई यो कुरा चाहिँ थाहा छैन। तीन पक्षको बिचमा त्यो भएको एउटा सहमतिलाई नगरपालिकाले अर्कोतिर निर्णय गर्दा काहीँ न काहीँ हामीलाई चाहिँ बोलाउनु पर्थ्यो दलहरूलाई। नगरपालिकाले हिजोको सहमति यस्तो थियो, किन नगरपालिकामै भएको सहमति हो, सहमति यस्तो थियो, यो सहमति कार्यान्वयन हुन यो कारण सकेन, नसकेको कारणले गर्दा हामी अर्को विकल्पमा जानको लागि तयारी भयौँ भनेर फेरि पनि त्यो तीन पक्षीय छलफल चाहिँ बसाउनु जरुरी थियो। त्यो छलफल नराखी जुन हिसाबले नयाँ चिजहरू आइराखेको छ, अर्को ठाउँमा चाहिँ लैजाने भन्ने चिजहरू आइरहेको छ, यसले चाहिँ हामी धरानलाई ठिक ठाउँमा पुर्याउँछ भन्ने मलाई लाग्दैन। मैले बारम्बार धरानमा सहकार्य सहमतिको कुराहरू गरेँ। धरान एक्लै एकाङ्की तरिकाले धरान अगाडि बढाउनु खोजियो भने धरान अगाडि बढ्न सक्दैन।
धरान अहिलेसम्म पछाडि पर्नको कारण चाहिँ एकाङ्की तरिकाले अगाडि बढ्न खोज्नुको परिणाम हो। एउटा पार्टीले चाहिँ सरकार सञ्चालन गर्छ, त्यो पार्टीले सरकार सञ्चालन गरेपछि उसले विभिन्न कार्यक्रमहरू यहाँ ल्याउनु खोज्छ, अर्को पार्टीले त्यसलाई विरोध गर्छ, किनभने ऊ त एकाङ्की छ। एकाङ्की भइसकेपछि अर्को पार्टीहरूले विरोध गरेको कारणले गर्दा धरानमा चाहिँ जुनै पनि कार्यक्रम ल्याउँदाखेरि चाहिँ त्यहाँ विरोध हुन्छ भन्ने चाहिँ निकै ठुलो राष्ट्रिय रूपमा बहस भएको थियो। धरानमा कार्यक्रम दिनै हुँदैन, त्यहाँ धरानमा कार्यक्रम दियो कि त्यहाँ पुरै विरोध हुन्छ, त्यहाँ लफडा हुन्छ भन्ने चाहिँ माथिल्लो लेभलमा बुझाइ थियो। त्यो बुझाइलाई हामीले क्रस गर्नुपर्छ, त्यो बुझाइलाई हामीले काट्नुपर्छ। त्यसो गर्दाखेरि चाहिँ सबै राजनीतिक दलहरू, सबै नागरिक समाजहरू धरान चाहिँ हरेक विषयमा एकजुट छ भन्नको लागि निकै ठुलो मेहनत गर्यो, निकै ठुलो कोसिस गर्यो। फेरि पनि अहिले जुन हिसाब आइरहेको छ, यो चाहिँ नगरपालिका एकाङ्की हिसाबले अगाडि बढ्न खोजिराखेको छ, यो बढ्नु हुँदैन भन्ने मेरो धारणा छ। किनभने यो विषय नगरपालिकाको मात्रै विषय होइन, किनभने अन्य सरोकारवाला पक्षहरूले चाहिँ नगरपालिकामा ज्ञापन पत्र बुझाइसकेको छ, नगरपालिकामा चाहिँ बहस छलफल गरिसकेको छ। बहस छलफल गरेर एउटा बिन्दुमा पुर्याइएको विषयहरूलाई फेरि चाहिँ जिरोमा ल्याएर एकाङ्की तरिकाले अगाडि नगरपालिका बढ्न हुँदैन भन्ने मेरो धारणा छ। र नगरपालिकासँग यो विषयमा फेरि बसेर धेरै कुराहरू चाहिँ नगरपालिकाहरूसँग गरेर फेरि के गर्न सकिन्छ भन्ने हिसाबले अगाडि बढ्नुपर्छ। र यो एउटा कुरा चाहिँ अलिअलि यहाँ त्यतिखेर दलहरू र यहाँको विषयमा अलिकति फरकपन आएको भन्ने कुरा चाहिँ मैले यहाँ भन्नुपर्छ। दलहरूले यो जग्गा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट फिर्ता लिएर नगरपालिकामै ल्याउनुपर्छ भन्ने कुरा चाहिँ त्यतिखेरको मेयर साहबले पनि गरिराख्नु भएको थियो। तर त्यो दलहरूले चाहिँ त्यसलाई चाहिँ पर्खेर हेरेको अवस्थामा राखेको थियो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले दिन्छ कि दिँदैन, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले त्यसलाई कसरी हेरेको छ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई पनि चाहिँ हामीले बचाएर जानुपर्छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले यो ठाउँलाई चाहिँ सही सदुपयोग गरेर धरानी जनताहरूलाई सेवा सुविधा दिन्छु भनेर अगाडि बढ्छ भने त्यसलाई चाहिँ हामीले अन्यथा लिनु हुँदैन भन्ने चाहिँ दलहरूको त्यतिखेरको धारणा थियो। र बारम्बार हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई हामीले के भनिरहेको थियौँ भन्दाखेरि चाहिँ त्यो जमिन जुन चाहिँ दाताहरूले दिएर नगरपालिकालाई बुझाएको थियो, दाताहरूले नै त्यो दिएको, यो जमिन नगरपालिकाको सरकारको जग्गा होइन, यो त दाताहरूले दिएको जग्गा हो। 1 बिघा 4 कट्ठा 13 धुर त यो त यहाँको जनताहरूले दिएको जग्गा हो नि त। यो त जग्गा दिएर चाहिँ स्वास्थ्य केन्द्र त्यतिखेरको धरानमा चाहिँ स्वास्थ्य सेवा सञ्चालनको लागि यहाँको जनताहरूले जग्गा दिएर सञ्चालन गरेको हो नि त। स्वास्थ्य सेवा स्वास्थ्य केन्द्र पनि सञ्चालन गरेर अगाडि बढेको ठाउँ हो। तर पछि यो के भएर उता गयो भनेर हामीले निकै सोधीखोजी गर्दाखेरि चाहिँ त्यतिखेर राज्यले चाहिँ एउटा के धारणा अवधारणा प्रस्तुत गरेछ भन्दाखेरि चाहिँ धेरैवटा के अरे स्वास्थ्य केन्द्रहरू त्यतिखेर चाहिँ राज्यको मातहतमा सञ्चालन नगर्ने, त्यसलाई चाहिँ विकेन्द्रीकरण अगाडि गरेर अगाडि बढ्ने भनेपछि विकेन्द्रीकरण गरेर अगाडि बढ्दाखेरि चाहिँ यहाँको अञ्चल अस्पताल पनि अर्कोतिर गयो, जिल्ला अस्पताल पनि अर्कोतिर गइसकेपछि अब जिल्ला अस्पताल मात्रै राज्यले हेर्ने, मुनिको अस्पताल नहेर्ने भइसकेपछि जिल्ला अस्पताल इनरुवा गइगयो, जिल्ला अस्पताल इनरुवा गइसकेपछि यहाँको त लावारिस भयो यो स्वास्थ्य केन्द्र। त्यो लावारिस भइराख्दाखेरि चाहिँ अब के गर्ने भन्दाखेरि राज्यले त मोटो निर्णय गरिदिइहाल्यो। भनेपछि अब यो लावारिस हुँदाखेरि चाहिँ त्यतिखेर राज्यले यो जग्गा के गर्ने भन्दा चाहिँ स्वास्थ्य केन्द्र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई नै प्रदान गर्ने भनेर चाहिँ निर्णय गरेको छ। तर त्यो निर्णय कार्यान्वयन हुनका लागि पनि 20 वर्ष लाग्यो होइन। त्यो निर्णय गरेको चाहिँ तपाईँको 52 सालतिर जस्तो लाग्छ, 52 साल कि धेरै अगाडि नै निर्णय गरेको हो, 54 कतितिर गरेको हो। तर पास भएको चाहिँ 74मा मात्रै हो क्या। बीपीले पनि खोजेको थिएन त्यो जग्गा, बीपीले पनि खोजेको थिएन, नगरपालिकाले पनि त्यो जग्गा वास्ता गरेको थिएन। नगरपालिकाले पनि वास्ता नगर्दाखेरि चाहिँ एउटा के इस्युमा चाहिँ बीपीले त्यो जग्गा मेरो हो भन्ने थाहा पाइसकेपछि नगरपालिकालाई प्रेसर गर्यो, नगरपालिकालाई त्यो जग्गा हामीलाई दिनुहोस् भनेर प्रेसर गर्दाखेरि चाहिँ नगरपालिकाको अनुमतिमा मात्रै यो जग्गा गएको। तर त्यतिखेर अनुमति किन दिनुभयो भनेर नगरपालिकासँग पनि धेरैचोटि हाम्रो निकै ठुलो डिबेट भएको थियो। नगरपालिकालाई हामीले त्यतिखेर बारम्बार के भनेको थियौँ भने यो जग्गा त
भन्दाखेरि यो नगर अस्पतालको लागि जुन यो जग्गा छ, यो जग्गा चाहिँ बिपीकोमा गयो भन्ने कुरा सबैलाई थाहा भयो। अब नगर अस्पताल हामीलाई चाहिन्छ एउटा, अब धरानमा नगर अस्पताल चाहिने हुँदाखेरि जग्गा चाहियो हामीलाई। अब हाम्रो भएको जग्गा कसरी गयो र कसरी फिर्ता ल्याउने, त्यही माध्यमबाट फिर्ता ल्याउने एउटा प्रेसर क्रिएट गर्नुपर्छ भन्ने हाम्रो एउटा उद्देश्य थियो। दोस्रो उद्देश्य भनेको यही केराबारीले नगर अस्पताल चलाउन सकिरहेछ, चतराले चलाउन सकिरहेछ, इटौलीले चलाउन सकिरहेछ। हामी धरानेवासीहरू चाहिँ वाह वाह धरान हामी यस्तो उस्तो भन्छ, एउटा नगर अस्पताल चलाउन सकिँदैन भन्ने एउटा हामीमाथिमा पनि प्रश्न आएको छ। अनि त्यो प्रश्न लगायत धेरै विविध कुराहरूमा चाहिँ त्यतिखेर हामीले प्रेसर चाहिँ यो कार्यपालिका माध्यमबाट जानुपर्छ, भोलि जनताको स्तरमा पनि जानुपर्छ भन्ने हिसाबको पहिलो स्टेप चाहिँ हामीले हरेक वाडामा चाहिँ गएर जनप्रतिनिधिसहित राखेर त्यहाँको टिएलओ सहितलाई भेला पारेर चाहिँ नगर अस्पताल किन चाहिने त भन्ने हिसाबले हामीले सबैतिर छलफल गर्दै गर्दा त्यतिखेर 15वटा वडामा हामीले काम सकेको थियौँ। 15वटा काम सकेपछि 5वटा वार्डमा रहेको थियो। 5वटा वार्डमा रहँदाखेरि चाहिँ विविध किसिमले अब अघि हरदाले नै भन्नुभयो, कसैले रोक्नु भन्नुभयो, कसैले के भन्नुभयो, त्यसपछि राजनीतिक पनि उथलपुथल हुँदै गए पछाडि यो स्टप भइसकेको थियो। अब स्टप भइसकिसके पछाडि अहिले फेरि धरानमा चाहिँ 16 नम्बर वार्डको कुनै स्कुलमा चाहिँ गर्ने भन्ने जुन न्युज आयो, त्यो भनेको चाहिँ हामी अब यसरी नै एकजुट भएर यो भएको सम्पत्ति हामीले लिने कि नलिने र यो भएको सम्पत्तिमा चाहिँ हामीले स्थापना गर्ने कि नगर्ने भन्ने चाहिँ प्रश्न चाहिँ आम धरानवासीलाई नै छ भन्ने हिसाबले चाहिँ आज कम्तीमा फेरि नयाँ चरणबाट सुरु गरौँ न भन्ने हिसाबले यो हामीले अगाडि बढाइएको कुरा हो होइन। यसमा अब कसरी सफल हुने त, हामी आखिरी सफल बनाउने पनि हामी नै हो, यो स्थापना गराउने पनि हामी नै हो, फेल गराउने पनि हामी नै हो। हिजो धरानमा 3टा गाउँपालिका थियो भने 3टा गाउँपालिकाबाट पछिल्लो समय नगरपालिका हुँदै आज उपमहानगरपालिका हुँदाखेरि क्षेत्र त बढ्यो नि त। क्षेत्र बढ्यो भनेपछि पपुलेसन पनि बढ्यो। भोलिको दिनमा आज बिपीमा जुन हिसाबको तपाईँको चाप छ, त्यो चापलाई पनि त हामी धरानवासीलाई त त्यहाँ असहज भइरहेछ नि त। बाहिरकै मान्छेलाई चाप भइरहेछ भने धरानको मान्छेलाई त असहज भइरहेछ। यो असहजपनलाई धरानलाई कम्तीमा सहज दिलाउँछ नगर अस्पतालले भन्ने उद्देश्य पनि पहिला कुरा त हामीले त्यो पनि बुझ्नुपर्ने हुन्छ। त्यस पछाडि भनेको भोलिको दिनमा नगर अस्पताल भइसकेपछि यहाँ मुख्य कुरा भनेको अघि ताजुजीले भन्नुभयो, रिफरको कुरा आउँदाखेरि मात्र हामी तातेको हो, तर हामी यो तातेनौँ कि रिफर आउनुभन्दा अगाडि धरानमा पपुलेसन बढ्दैछ, पपुलेसन बढ्दै गर्दा भोलि आवश्यक पर्छ, यो सम्पत्ति हाम्रो थियो, यो सम्पत्तिमा हामीले बनाउनुपर्छ भन्ने चाहिँ हामीले कहिले सोचेनौँ। त्यसको परिणाम आज हामीले दुःख पाइरहेको छौँ। हरेक कुरामा हामीले भएको कुरालाई सदुपयोग गर्नु सकेन भने दुःख पाउने त हामीले, अरूले त होइन। त्यही कुरा चाहिँ हामीले फेरि फेरि पनि भोग्नु हुँदैन, त्यसरी दुःख पाउन हुँदैन भन्ने हिसाबले हामी एकमत भएर चाहिँ यसलाई कसरी व्यवस्था, यसलाई चाहिँ कसरी स्थापना गर्ने। अब दायाँ बायाँ अर्कोतिर जाँदाखेरि कतै जग्गा पुग्ला, कतै जग्गा कम्ती होला, कहाँ सेन्टर होला नहोला, त्यो कुरा छोडेर यो भएको सम्पत्तिलाई चाहिँ हामीले स्थापना गर्नेमा एक ढिक्का भएर लाग्नुपर्छ। यो लाग्नुको लागि भनेको पहिलो कुरा भनेको हिजोको समयमा गठबन्धन सरकार दुनियाँ भएर पनि झमेला भएर पनि अवस्था नाजुक भएकै हो, त्यो कुरा सबैले स्वीकार्नै पर्छ। तर अहिलेको अवस्था भनेको एकदम राम्रो अपर्च्युनिटी हो यो स्थापना गर्नको लागि कि स्वास्थ्य मन्त्रालयले जसरी क्याबिनेटबाट हिजोको चाहिँ निर्णय गरेर बिपीको नाममा लग्यो भनेपछि बिपीको नाममा त पछि लगेको हो नि त, हिजो दाताले दिएर नगरकै नाममा थियो भनेपछिदेखि अब त्यसलाई पनि त हामीलाई नगर अस्पताल चाहिने उपयुक्त ठाउँ त्यही हो, बिपीको त्यत्रो ठाउँ छँदैछ, के के बनाउनु पर्ने त्यहाँ अरू जग्गा छँदैछन्, हामीलाई नगर अस्पताल चाहिँ यो ठाउँमा चाहिन्छ, यो ठाउँमा आवश्यक छ भन्ने हिसाबले हामी एक ढिका भएर गयौँ भने क्याबिनेटबाटै निर्णय गरेर चाहिँ हामीले पहिला नगरपालिकालाई चाहिँ नगरको नाममा चाहिँ यो जग्गा ल्याउनुतिर लाग्नुपर्छ। पहिलो काम भनेको चाहिँ त्यो हुनुपर्छ। त्यस पछाडि मात्र नगरपालिकाले स्वास्थ्य मन्त्रालयलाई सिफारिस गरिसके पछाडि यति जग्गामा यति क्षमताको चाहिँ बन्ने भन्ने हुन्छ। त्यो नियममा भनेपछि त्यो नियमभन्दा चाहिँ हाम्रो चाहिँ के छ भने अझै बृहत जग्गा छ क्या, त्यो बृहत जग्गालाई हामीले त्योभन्दा व्यापक तरिकाले अगाडि बढाउन सकिन्छ।
है, भूतपूर्व जिल्ला विकास समितिको उपसभापति औँसी दाइ हुनुहुन्छ होइन, आइदिनु भएको छ, उहाँलाई स्वागत छ। र अब सबै कुराहरूलाई कङ्कराइज गर्दाखेरि चाहिँ अब हामी पहिलो कुरो त यो ठाउँमै नगर अस्पताल हुनुपर्छ भन्ने कुरामा हाम्रो सहमति छ भन्ने कुरो हो सबैको होइन।
यसमा कसैको दुई मत छैन। त्यसो भएदेखि अब यी नै नगर अस्पताल स्थापना गराउनको निम्ति चाहिँ अब हामीले नेतृत्वको अब जिम्मेवारी अब अहिले सत्तासीन पार्टीको साथीहरूलाई नै दिनुपर्छ भन्ने कुरो हो। उहाँहरूको नेतृत्वमा हामी अगाडि बढौँ भन्ने हो। त्यसको लागि के त भन्दाखेरि यो ठाउँको निम्ति म काम गर्छु भनेर उम्मेदवारी दिएर आउनुभएको व्यक्तित्व पनि हुनुहुन्छ र सम्बन्धित सत्तासीन पार्टीको केन्द्रीय तह के अरे कोशी प्रदेशमा पनि हुनुहुन्छ। त्यो हिसाबले हामी सरिनजीलाई यो जिम्मेवारी दिएर अगाडि बढ्ने एउटा निर्णय गरौँ एउटा कुरो होइन, उहाँको सहमतिमा। र अर्को कुरो चाहिँ कसरी जान सकिन्छ भन्ने बारेमा हामीले एउटा आइडिया सेयर गरौँ भन्ने हो। र जस्तो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सन्दर्भमा कुरा गर्दाखेरि अघि भर्खरै पनि मैले डाक्टर विक्रमसँग चाहिँ कुराकानी गरेको थिएँ, के छ त तपाईँहरूको यो यहाँको चाहिँ पुरानो अस्पताललाई परिचालन गर्ने सम्बन्धको योजना भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने हर्क साम्पाङजी मेयर भइन्जेलसम्म हाम्रो त्यस्तो कुनै कुराहरू हुन सकेन, तालमेल हुन सकेन। र अहिले चाहिँ काबा मेयर हुनुभएको ऐन्द्रजीसँग पनि एकपटक चाहिँ कुराकानी भयो, आउनुहोस् न छलफल गरौँ भन्ने कुरा भएको थियो, तर उहाँहरू आउनु भएन। र अहिले पनि हाम्रो चाहिँ कुनै त्यस्तो खासै कुनै योजनाहरू चाहिँ छैन। तर हामीले अब चलाउनु पर्दाखेरि चाहिँ अब यो आशा र सुधार केन्द्र जुन मोडलमा चलाइराखेका छ, त्यही मोडलबाट चाहिँ चलाउने गरी चाहिँ गर्नुपर्छ कि भन्ने मेरो चाहिँ एउटा सोच छ भन्ने उहाँको कुरा आयो होइन। अर्को कुरो के पनि हो भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले आफ्नै घेराबारभित्र रहेको जग्गा जमिनहरू भौतिक सम्पत्तिहरूको पनि सही ढङ्गले सदुपयोग गर्न सकिरहेको अवस्था छैन होइन। यो अवस्थामा यो त थप गाँड भइरहेछ उसलाई एक हिसाबले भन्ने भने गाँड हो होइन, तर धरानवासीको निम्ति त यो गहना हो, यो चाहिँ सम्पत्ति हो, ऐतिहासिक धरोहर हो यो चाहिँ होइन। 90 सालको भुइँचालोको अवस्थादेखि चाहिँ यो ठाउँको उपयोग भएको छ भन्ने कुरो हो। र यो स्थितिमा र नगर अस्पतालको जुन क्यापेसिटीको हिसाबले एउटा चाहिँ सम्मानपूर्ण ढङ्गको नगर स्तरीय चाहिँ अस्पताल हुनुपर्छ भन्ने कुरो हो। त्यो हिसाबले हेर्दाखेरि पनि यो चाहिँ उपयुक्त ठाउँ देखिन्छ होइन। अब एउटा गाडी एक्सिडेन्ट भएर चाहिँ त्यसका चाहिँ मान्छेहरू ल्याएर उपचार गराउनु पर्यो भने त्यो 15 बेडको 7 बेडको अस्पतालमा राखेर सम्भव हुन्छ? यहाँ त कम्ती पनि 50 देखि 100 बेडको चाहिँ अस्पताल हुनुपर्छ नगर अस्पताल।
200 बेडको यहाँ एस्टिमेट छ।
अनि अर्को कुरो अब जुन अघिल्लो कार्यपालिकाको बोर्डले नगर अस्पताल सञ्चालनको निम्ति भनेर 2 करोड रुपियाँ छुट्याएको थियो होइन, त्यहाँ चाहिँ स्थान नतोकेको कारणले अहिले घुमाइराखिएको छ होइन। त्यतिखेर स्थान तोकिदिएको भएदेखि उपमेयर अहिले कार्यवाहकजीले खेल्ने ठाउँ पाउनु हुने थिएन। तर ताजुद्दीनले भने जस्तो दलहरूसँग बसेर यहाँको निम्ति भनेर तोकिएको रहेछ नि त, कुरा त सहमति भएर रहेछ नि त, त्यो घुमाउनु त भएन भन्ने एउटा कुरो होइन। अर्को कुरो चाहिँ के पनि हो त भन्दाखेरि अब यो ठाउँको जुन महत्त्व एकातिर छ र अर्को कुरो बिपिकेएचएसले पनि उपयोग गर्न सकिरहेको छैन यो अवस्थामा। र विभिन्न प्रक्रियाहरूमा यो ध्यानबहादुर राईकै पालामा पनि, मेयर ध्यानबहादुर राई भएकै पालामा तपाईँलाई पनि अवगत ज्ञात होला, त्यतिखेर यो जमिनको निम्ति चाहिँ त्यतिखेर पनि पत्राचार भएको छ धरान नगरपालिकाबाट, हामीलाई देऊ, हामी चाहिँ यहाँ चाहिँ नगर अस्पताल सञ्चालन गर्छौँ भनेर त्यतिखेर पनि पत्राचार भएको छ। अहिले मात्रै होइन, अहिले पछिल्लो क्रममा जुन हर्कजीको पालामा चाहिँ अब निर्णय भयो त्यो कुरालाई कार्यान्वयन गराउनको सवालमा उहाँले भने जस्तो केही ढिलाका कुराहरू अथवा यशोदा कायस्थजीले, माननीय यशोदा कायस्थजीले पनि त्यो कुरो उठाउनु भयो होइन। त्यतिखेर पनि नगरको स्थानीय सरकारले चाहिँ सहमति दियो माग्यो भने त्यो गर्न सक्छौँ भनेर प्रधानमन्त्रीकै तहबाट त्यतिखेर कुरा पनि आएको। त्यसो भएकोले गर्दाखेरि
फर्किरहेका त आउनु पर्यो भन्नुभएको थियो।
हाम्रो अनुरोध चाहिँ मलाई के लाग्छ भने पहिलो कुरो उहाँको नेतृत्वमा जाउँ र धरान नगरपालिकाले जुन अहिले चाहिँ धरान महानगरपालिकाले दायाँ बायाँ गरेर चाहिँ हिँड्ने प्रयास गरिरहेछ त्यो तत्काल रोकियोस् भन्ने एउटा हामीले अब ज्ञापन पत्र बुझाउनुपर्छ कि अथवा आग्रह गर्नुपर्छ, त्यो गरौँ। र त्यस पछाडि यसलाई अब उहाँहरूको टार्गेट चाहिँ के देखिँदैछ त भन्दाखेरि आर्थिक वर्ष सकिँदैछ क्या, 2 करोड त सिध्याउनु पर्यो, प्लस 2 4 करोड हुँदैछ त्यहाँ, फेरि 18 करोडको कुरो छ। यो आर्थिक वर्ष सिध्याउने र र त्यो 18 करोड पनि अथवा आर्थिक वर्षभन्दा अगाडि नै काम चाहिँ सुरु गराएर त्यो 18 करोड पनि त्यहाँ ल्याउने भन्ने हिसाबले उहाँहरूको योजना छ। उहाँहरू के भन्नुहुन्छ त भन्दाखेरि भकाली स्कुललाई अहिले तत्काल डेन्टिङ पेन्टिङ गरेर चलाउने, चलाइहाल्ने नगर अस्पतालको रूपमा होइन, अनि त्यस पछाडि 18 करोड आएपछि बिल्डिङ थपेर लाने भन्ने योजना छ। जबकि त्यो यहाँको जतिको पर्याप्त कुनै पनि हिसाबले क्षेत्रफल छैन। र हाम्रो सरिनजीले कुरा पनि उठाउनु भएको छ आफ्नो फेसबुकमा कि पूर्वाञ्चल बैरा स्कुलको आफ्नो भवन छैन होइन, त्यसलाई चाहिँ कुनै वास्ता गरिएको छैन, अनि त्यही शिक्षा क्षेत्रकै भवन चाहिँ विद्यालय मासेर नगर अस्पताल त्यो पनि यता पुरानो अस्पतालको ठाउँलाई व्यवस्था गरेर जाने कुरा गलत हो भनेर कुरा उठाउनु भएको छ होइन। अब त्यो कुरा हाम्रा निम्ति सही कुरो हो भन्ने लाग्छ। कुरा।